यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। नेपालमा सामाजिक सञ्जालमा प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा युवाहरूको विरोध प्रदर्शन जारी। पुलिसको गोलीबारीमा 6 प्रदर्शनकारीको मृत्यु, धेरै घाइते। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भाजपा र एनडीए सांसदहरूको कार्यशालाको समापन सत्रलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले वर्तमान अवस्थाको समीक्षा गर्न भोलि बाढ़ी प्रभावित पंजाबको भ्रमण गर्नुहुनेछ। भाजपाले उपराष्ट्रपति चुनाव अघि राष्ट्रको आत्मा बचाउने नाममा भोट माग्ने टिप्पणी गरेकोमा विपक्षी उपराष्ट्रपति उम्मेद्वार बी सुदर्शन रेड्डीको आलोचना गरेको छ। र श्रम तथा रोजगार मन्त्रालयले युवाहरूका लागि रोजगारका अवसरहरू र सिप विकास बढाउन एक निजी कम्पनीसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। अब समाचार विस्तारमा। नेपालमा सामाजिक सञ्जालमा प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा आजदेखि युवाहरूले विरोध प्रदर्शन शुरू गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली सरकार विरूद्ध युवाहरूले नाराबाजी गर्दै संसदमा प्रवेश गरे। यसपछि काठमाडौँमा इन्टरनेट बन्द गरियो भने राति 10 बजेसम्मका लागि कर्फ्यू पनि लगाइएको छ। स्थानीय मिडिया स्रोत अनुसार प्रदर्शनकारीहरूलाई नियन्त्रणमा ल्याउनका लागि पुलिसले गरेको गोलीबारीमा 6 प्रदर्शनकारीको मृत्यु भएको छ भने धेरै प्रदर्शनकारीहरू घाइते भएका छन्। यसैबीच सरकारले आपतकालीन बैठक डाकेको जानकारी प्राप्त भएको छ भने राष्ट्रपति कार्यालय अघि कठोर सैनिक सुरक्षा व्यवस्था गरिएको छ। नेपाल सरकारले दर्ताको लागि दिएको 7 दिनको समय सीमा पालना नगर्ने सबै सामाजिक सञ्जाल प्लेटफर्महरूमा प्रतिबन्ध लगाइएको छ। यसका लागि सरकारले नेपाल टेलिकमलाई यी प्लेटफर्महरू निष्क्रिय गर्न पत्र पठाएको थियो। नेपाल सरकारले फेसबुक, ट्विटर, वाट्सएप, युट्युब जस्ता 26 सामाजिक सञ्जाल एकाउन्टहरूमा प्रतिबन्ध लगाएपछि आक्रोशित युवाहरूले आजदेखि जेनजी क्रान्तिको नाममा विरोध शुरू गरेका छन्। यस विरोधमा हजारौं युवाहरू सड़कमा सरकार विरूद्ध नाराबाजी गरिरहेका छन्। विरोधको क्रममा सरकारले घण्टौंसम्म फोन र इन्टरनेट सेवा अवरुद्ध गर्यो। सामाजिक सञ्जालमा प्रतिबन्धपछि पनि युवाहरूले आज विरोधको आह्वान गर्न केही सामाजिक सञ्जाललाई माध्यमको रूपमा प्रयोग गरे। काठमाडौँ लगायत देशको विभिन्न क्षेत्रमा पनि युवाहरूले प्रदर्शन जारी राखेका छन्।
There is law, right to freedom, but then it's not being implemented. As we see, our voice has been taken under control, like we cannot speak freely. So they are trying to take control of social media, and that leads to very limited information to the citizens. That way they are trying to block many information and leakage. So we are here for that.
प्रधानमन्त्री नरेन्द्र मोदीले आज भाजपा र एनडीए सांसदहरूको कार्यशालाको समापन सत्रलाई सम्बोधन गर्नुहुनेछ। दुई दिवसीय कार्यशाला हिजो संसद परिसरको बाल योगी अडिटोरियममा शुरू भएको थियो। कार्यशालामा वरिष्ठ भाजपा नेताहरू र सांसदहरूले विभिन्न मुद्दाहरूमा छलफल गरिरहेका छन्। प्रधानमन्त्रीले हिजो सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै भन्नुभयो, सांसदहरूको कार्यशाला जस्ता कार्यक्रमहरू महत्वपूर्ण छन् किनकि तिनीहरूले एकअर्काबाट सिक्न र जनतालाई कसरी राम्रो सेवा दिने भन्ने बारेमा छलफल गर्ने प्लेटफर्म प्रदान गर्दछ। संसदीय मामिला मन्त्री किरण रिजिजुले कार्यशालाको पहिलो दिन प्रधानमन्त्री सबै प्रशिक्षण सत्रहरूमा उपस्थित रहेको जानकारी दिनुभयो। कार्यशालाको पहिलो दिन भाजपा संसदीय दलको अर्को पुस्ताको वस्तु तथा सेवा कर सुधारको बारेमा सर्वसम्मतिले प्रस्ताव पारित गर्यो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले प्रस्ताव प्रस्तुत गर्नुभयो। यसले प्रधानमन्त्रीलाई यो साहसिक र नागरिक मैत्री कदमको लागि बधाई दियो र जनताप्रति कृतज्ञता व्यक्त गरियो। प्रधानमन्त्री नरेन्द्र मोदीले वर्तमान अवस्थाको समीक्षा गर्न भोलि बाढ़ी प्रभावित पंजाबको भ्रमण गर्नुहुनेछ। उहाँले समीक्षा बैठक पनि गर्ने सम्भावना रहेको छ। पंजाब सरकारले प्रधानमन्त्री नरेन्द्र मोदीलाई आफ्नो भ्रमणको क्रममा बाढ़ी प्रभावित राज्यको लागि 20,000 करोड़ रूपियाँको राहत प्याकेज घोषणा गर्न आग्रह गरेको छ। यसैबीच रेल राज्य मन्त्री रवनीत सिंह बिट्टुले पंजाब सरकारले क्षतिपूर्तिको लागि क्षतिको आकलन गरिरहेको र केन्द्र सरकारको टोलीले पनि आकलन गरिरहेको बताउनु भएको छ। पंजाबका मुख्य सचिवले कुल क्षतिको प्रतिवेदन पेश गरेपछि केन्द्र सरकारले रकम जारी गर्ने उहाँले बताउनु भएको छ। यसैबीच राज्यको अवस्था बिस्तारै नियन्त्रणमा आउँदैछ। खेतीबारी र अन्य क्षेत्रमा बाढ़ीको पानी जम्मा भएका कारण धेरै क्षेत्रमा अझै पनि कठिनाईको सामना गरिरहेका छन्। भाखड़ा र पौङ बाँधबाट अतिरिक्त पानीको नियन्त्रित छोडिएकोले पनि समस्यालाई केही हदसम्म बढाइरहेको छ, तर अब छोडिने पानीको मात्रा घटाइएको छ। यद्यपि मौसम विभागले आगामी दिनहरूमा भारी वर्षा नहुने भविष्यवाणी गरेपछि मानिसहरूले राहतको सास फेरेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भारतलाई ज्ञान र व्यापारको प्रमुख केन्द्र बनाउन देशवासीलाई आह्वान गर्नुभएको छ। राष्ट्रपतिले आज नयाँ दिल्लीमा इन्जिनियरिङ निर्यात प्रवर्धन परिषदको प्लेटिनियम जयन्ती समारोहलाई सम्बोधन गर्नुहुँदै यो कुरा बताउनु भएको। राष्ट्रपति मुर्मुले भारतीय अर्थतन्त्रलाई अझ आत्मनिर्भर र निर्यातमा उत्कृष्ट बनाउन पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले कोरोना अवधिमा खड़ा गरिएको आत्मनिर्भर भारतको जग निरन्तर बलियो हुँदै गएको बताउनुभयो। राष्ट्रपतिले यस्तो आत्मनिर्भर भारत निर्माण गर्ने कुरा गर्नुभयो।
कोविड महामारी के दौरान आत्मनिर्भर भारत अभियान शुरू किया गया। कोविड महामारी से उत्पन्न हर प्रकार की चुनौतियों का सामना करके भारत ने जिस आत्मविश्वास का परिचय दिया और राष्ट्रीय क्षमता को बढ़ाकर वैश्विक चुनौतियों का सामना करने का एक प्रेरक उदाहरण है।
राष्ट्रपतिले देशमा उपलब्ध अद्भुत क्षमताहरू प्रयोग गरेर विश्वव्यापी व्यापारका चुनौतीहरूलाई अवसरमा रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले विश्व व्यापार प्रणाली र अन्तर्राष्ट्रिय आर्थिक प्रणालीमा भइरहेको परिवर्तनहरूका कारण ईईपीसीको भूमिका अझ महत्वपूर्ण भएको बताउनुभयो। उपराष्ट्रपति पदको लागि भोलि चुनाव हुनेछ। यस चुनावमा एनडीएका उम्मेद्वार तथा महाराष्ट्रका गवर्नर सीपी राधाकृष्णनले इण्डिया ब्लकका उम्मेद्वार तथा सर्वोच्च अदालतका पूर्व न्यायाधीश बी सुदर्शन रेड्डीसँग प्रतिस्पर्धा गर्नेछन्। उपराष्ट्रपतिको निर्वाचन संसदका दुवै सदनका सदस्यहरू मिलेर बनेको निर्वाचक मण्डलीद्वारा गरिन्छ। हाल लोकसभामा 542 र राज्यसभामा 239 सदस्यहरू छन्। यसपटक उपराष्ट्रपतिको चुनावको लागि मतदाताको संख्या 781 छ भने बहुमतको संख्या 391 हुनेछ। यस वर्ष जुलाईमा स्वास्थ्यको कारण देखाउँदै जगदीप धनखड़ले राजीनामा दिएपछि यो चुनाव आवश्यक भएको हो। भारतीय जनता पार्टीले भोलि हुने उपराष्ट्रपति चुनाव अघि राष्ट्रको आत्मा बचाउने नाममा भोट माग्ने टिप्पणी गरेकोमा विपक्षी उपराष्ट्रपति उम्मेद्वार तथा सर्वोच्च अदालतका अवकाशप्राप्त न्यायाधीश बी सुदर्शन रेड्डीको आलोचना गरेको छ। वरिष्ठ भाजपा नेता रविशंकर प्रसादले आज नयाँ दिल्लीमा भन्नुभयो, एकातिर श्री रेड्डी राष्ट्रको आत्मा बचाउने कुरा गरिरहेका थिए भने अर्कोतिर उनले राष्ट्रिय जनता दलका प्रमुख लालु प्रसादलाई भेटेका थिए, जो धेरै भ्रष्टाचारका मुद्दामा दोषी ठहरिएका छन्। उहाँले भन्नुभयो, श्री रेड्डी राष्ट्रको आत्मा बचाउने बारेमा प्रचार गर्नु हुँदैन। श्री प्रसादले विपक्षी उपराष्ट्रपति उम्मेद्वारको यो व्यवहार निन्दनीय रहेको बताउनु भएको छ। श्रम तथा रोजगार मन्त्रालयले युवाहरूका लागि रोजगारका अवसरहरू र सिप विकास बढ़ाउने एक निजी कम्पनीसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। केन्द्रीय मन्त्री मनसुख माण्डवियाले उपस्थितिमा आज नयाँ दिल्लीमा सम्झौता पत्रमा हस्ताक्षर गरिएको छ। यस अवसरमा बोल्नुहुँदै श्री माण्डवियाले रोजगारी सृजनालाई बलियो र आत्मनिर्भर भारतको महत्वपूर्ण स्तम्भको रूपमा वर्णन गर्नुभयो। उहाँले निजी कम्पनीहरूसँगको साझेदारीलाई थप रोजगारीका अवसरहरू प्रदान गर्ने मात्र नभई कृषि, सेवा र उत्पादन जस्ता महत्वपूर्ण क्षेत्रको विकास र देशको अर्थतन्त्रलाई बलियो बनाउने बताउनुभयो। श्री माण्डवियाले राष्ट्रिय करियर सेवा पोर्टलले रोजगारी सृजना महत्वपूर्ण भूमिका खेलिरहेको बताउनुभयो। यसले 51 लाख दर्ताहरू प्राप्त गरेको र 28,000 अन्तर्राष्ट्रिय रोजगारहरूसहित 46 लाख रिक्त पदहरू सूचीबद्ध गरेको छ।
नेशनल कैरियर सर्विस पोर्टल पर 46 लाख वैकेंसी दर्शाई गई है और इंटरनेशनल जॉब अपॉर्चुनिटी के लिए भी नेशनल कैरियर सर्विस पोर्टल ने ई माइग्रेंट पोर्टल के साथ इंटीग्रेशन करा है और उसके द्वारा 28 vacancies already national career service portal पर फ्लैग हो रही है।
प्रधानमन्त्री नरेन्द्र मोदीले स्वतन्त्रता दिवसको दिन लाल किल्लाबाट दिवालीसम्म अर्को पुस्ताको जीएसटी सुधारको घोषणा गर्नुभएको थियो। सेप्टेम्बर 3 मा जीएसटी परिषदले आम मानिसहरूलाई केन्द्रित गर्दै दरहरूको तर्कसंगत गर्नलाई अनुमोदन गरेपछि थप कुशल र जनमुखी अर्थतन्त्र सिर्जना गर्न श्री मोदीको सपना साकार भयो। परिषदले पुरानो कर प्रणालीको 5%, 12%, 18 र 28% दरलाई 5% र 18% गरी दुई दरमा सरलीकृत गर्यो। यी सुधारहरूले धेरै क्षेत्रहरूमा कर दरहरू घटाएर नागरिकहरूको जीवनलाई सजिलो बनाउने प्रयास गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
नेपालमा सामाजिक सञ्जालमा प्रतिबन्ध र भ्रष्टाचारको विरोधमा युवाहरूको विरोध प्रदर्शन जारी। पुलिसको गोलीबारीमा 6 प्रदर्शनकारीको मृत्यु, धेरै घाइते। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भाजपा र एनडीए सांसदहरूको कार्यशालाको समापन सत्रलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले वर्तमान अवस्थाको समीक्षा गर्न भोलि बाढ़ी प्रभावित पंजाबको भ्रमण गर्नुहुनेछ। भाजपाले उपराष्ट्रपति चुनावअघि राष्ट्रको आत्मा बचाउने नाममा भोट माग्ने टिप्पणी गरेकोमा विपक्षी उपराष्ट्रपति उम्मेद्वार बी सुदर्शन रेड्डीको आलोचना गरेको छ। र श्रम तथा रोजगार मन्त्रालयले युवाहरूका लागि रोजगारका अवसरहरू र सिप विकास बढ़ाउन एक निजी कम्पनीसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अर्को समाचार लिएर साँझ 6 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।